Sabasta Entertainment. Fresh news.
Behalf of Shubh Love in Harihar Adhikari र आज हामी हरिहर अधिकारीको जन्मदिन मनाउँदैछौँ। हरिहर अधिकारीको जन्मदिन यसै स्पेसल हुन्छ किनभने उहाँ अरूको जन्मदिन, अरूको लगन साइट होइन, एस्ट्रोलोजी जुन साइन्टिफिक तरिकाले उहाँले जुन किसिमबाट हाम्रो युथहरूलाई चाहिँ एउटा मोटिभेट गर्दै आफूलाई एउटा डिफ्रेन्ट पर्सनालिटीको रूपमा इस्टाब्लिस गर्नुभएको थियो, त्यो परिचय आफ्नो ठाउँमा छँदैछ। त्यसबाहेक अब एज एन एक्टरको रूपमा जुन शुभ लभमा आउँदै हुनुहुन्छ र उहाँको जन्मदिन हाम्रो सबैको लागि स्पेसल छ र सबै उहाँका संसारभरि रहनुभएका फ्यान र अब सिनेमाको जुन गीतहरू हेरिसकेपछि उहाँलाई वेट गर्नुहुने सम्पूर्ण फ्यानहरूको लागि पनि यो जन्मदिनको समाचार, यो न्युजले अझ बढी काम गर्छ जस्तो लाग्छ। सो आज हामी उहाँलाई विस गर्नको लागि यहाँ छौँ र अब चाहिँ हरिहरजीले आफ्नो केक काटेर जन्मदिनको यो महोत्सवलाई अझ चार चाँद लगाउनु हुनेछ।
हजुर, टिनेज सक्यो।
सर, के फरक भयो? तपाईँ दामी देखाएको छ।
ए दादा।
अब यो पिस गरेर सबैलाई
दिनेशजी अगाडि आउनु यता।
केही बोल्दिनँ न।
अब यही जन्मदिनको अवसर पारेर सिनेमाको प्रमोसन पनि सुरु भइसकेको छ र केही शुभ लभको बारेमा बोलिदिनको लागि म हरिहर अधिकारीजीलाई अनुरोध गर्छु।
हजुर बोल्छु नि पहिला।
हुन्छ, डाइरेक्टर साहबबाट सुरु गर्नु सबभन्दा।
पत्रकार साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद यहाँ आउनुभएकोमा। आज चाहिँ स्पेसल्ली मुभी भन्दा पनि हाम्रो हरिहरजी, नवनायक चर्चित ज्योतिष हरिहर अधिकारीजीको बर्थडे परेको हुनाले चाहिँ आज हामी उहाँको चाहिँ बर्थडे सेलिब्रेसन गर्न यहाँ जम्मा भएको छौँ। उहाँले चाहिँ अब एस्ट्रोलोजीमा चाहिँ एकदमै नाम कमाउनु भएको थियो र यो चलचित्र शुभ लभ डेब्यू फिल्मबाट पनि यो फिल्म एकदमै राम्रो हुन्छ र उहाँ एकदमै चर्चित हुनुहुनेछ। जुन ज्योतिषमा कमाएको नामभन्दा पनि एक खुट्किला चाहिँ अगाडि चाहिँ उहाँ एक खुट्किला अगाडि माथि जान चाहिँ सफल हुनुहुन्छ भन्ने चाहिँ हामीले एकदम विश्वास लिएका छौँ र उहाँको बर्थडेमा चाहिँ धेरै धेरै हामी शुभकामना दिन चाहन्छौँ। उहाँ सुस्वास्थ्य, प्रगति, उन्नतिको चाहिँ हामी शुभ लभ टिमको तर्फबाट चाहिँ उहाँलाई धेरै धेरै विस भन्न चाहन्छौँ। त्यही हो। अब हरिहरजी, केही हजुरको आज बर्थडेको दिन।
First of all, thank you so much for coming. अनि आज चाहिँ म उहाँलाई बर्थडेको अवसरमा चाहिँ बेस्ट विसेस दिन चाहन्छु आउने दिनहरूमा नि जसरी एस्ट्रोलोजी फिल्ममा हाम्रो एकदमै राम्रो भयो, त्यसरी मुभीको पनि त्यस्तै मुभीको यात्रा पनि राम्रो होस्। त्यही हो। And once again, happy birthday.
केही नराम्रो भन्यो नि चक्कु लिएर। अब म त के भन्ने
भन्नु पऱ्यो, भ्यालेन्टाइन डेको दिनमा जन्मिया मान्छे कति रोमान्टिक हुनुहुन्छ त्यो पनि भन्नु पऱ्यो, आफ्नो भ्यालेन्टाइनको नाम पनि भन्नु पऱ्यो आज त,
सर्टकट मुभी।
है, यो भ्यालेन्टाइनमा बर्थडे परेको कारणले गर्दाखेरि हेर्न कालै कालो लगाएर भ्यालेन्टाइन डार्क बर्थडे ब्राइट हुँदो रहेछ कि, त्यही भएर हो।
होइन र?
हजुर सबैजना आइदिनु भयो, thank you very much. र यसरी फर्स्ट टाइम मैले मिडियामा कहिले पनि बर्थडे यसरी सबैजनाको अगाडि सेलिब्रेट गरेको थिएन। बर्थडे सेलिब्रेट पनि एकदमै कम मात्रै गर्थेँ मैले। मन्दिरमा गएर टिका लगाएर फ्यामिलीमा बुवा आमाहरूसँग बसेर मात्रै बर्थडे सेलिब्रेट गर्थेँ। यो चाहिँ मलाई एउटा फर्स्ट नयाँ खालको एक्सपिरियन्स बर्थडे सेलिब्रेसनको आज फिल भइरहेछ। त्यसमा जति पनि यहाँ हुनुहुन्छ सबैजना, अर्पण दाई, डाइरेक्टर सर, क्रिस्टिन, हाम्रो सबैजना अतिथि गेस्टहरू हुनुहुन्छ, यहाँ आइदिनु भयो हाम्रो इन्भिटेसनमा र हजुरहरू पनि आइदिनु भयो हाम्रो इन्भिटेसनमा, त्यसको लागि हजुर सबैजनालाई thank you.
अब शुभ लभको बारेमा के भन्नुहुन्छ?
शुभ लभ मुभी हो, नेपाली कथानक चलचित्र र यो चाहिँ हाम्रो चैतको 15 गते हामीले हलमा आउँदैछ हाम्रो। र यो मुभीमा चाहिँ एउटा चिज अघि त्यो चिजलाई ओपन गर्ने कि नगर्ने भन्ने कुरा थियो, तर मैले ओपन गरिदिन्छु होला। यो मुभीमा चाहिँ हिरोको रोल भनेको ज्योतिषकै रोल हो। यो ज्योतिष नै मुभीमा हिरो भन्छ, जो हिरोको प्रोफेसनै मुभीमा ज्योतिषीको छ। त्यसै कारणले गर्दाखेरि यो मुभीमा डिफ्रेन्सेस धेरै छ, भेरिएसन धेरै छ, अप्स एन्ड डाउन्स धेरै छ। बिस्तारै मुभीको प्रमोसन्सहरू पनि अब आज हाम्रो बर्थडेबाट स्टार्ट गर्ने भन्ने कुरा थियो, अब लगतै हामीले मुभीको प्रमोसन्सहरूलाई पनि स्टार्ट गर्छौँ होला। हजुर सबैजनाको हेल्प सपोर्ट मिल्छ होला नै। र बिस्तारै अब ट्रेलर आउन बाँकी छ हाम्रो, अरू सङ आउन बाँकी छ, अरू पोस्टर्सहरू आउन बाँकी छ, थुप्रै मेटेरियल्सहरू आउन बाँकी छ। ती मेटेरियल्सहरू मन पराउनुहुन्छ होला भन्ने आशा पनि छ। र चैत 15 गतेको लागि हामी एकदमै एक्साइटेड भएर बसिरहेको छौँ सबैजना हाम्रो team।
Christine, tell about movie.
मुभीको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामी सबैजना नै एकदमै एक्साइटेड नर्भस छौँ। सो मुभीको बारेमा अर्को कुरा पनि भन्नुपर्दाखेरि चाहिँ it's completely different story. पहिला कुनै पनि नेपाली मुभी I don't think एस्ट्रोलोजीको बारेमा आएको थियो जस्तो मलाई फिल हुँदैन। सो I think तपाईँहरूले यो मुभीमा केही नयाँपन चाहिँ पाउनुहुन्छ।
हजुर
जीवनमा कहिले लभ गर्नु भएन कि होइन, अनिखेर यो भ्यालेन्टाइन डेमा कोही स्पेसल मान्छे हुनुहुन्छ?
हजुर, यस्तो छ, यो भ्यालेन्टाइनमा सबैजना स्पेसल हजुरहरू होइन, जिन्दगीमा एक्चुली लभ गरियो, अनसक्सेस भयो, त्यही भएर हरेक भ्यालेन्टाइनमा यस्तो कालो फेरि त्यो भन्ने भने सबैजनाको कालो छ।
भ्यालेन्टाइन डेलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ तपाईँ एज अ एस्ट्रोलोजरको हिसाबबाट?
ज्योतिष शास्त्र अनुसार मैले एक वर्ष भएछ ज्योतिषको प्रोग्राम गर्न छोडेको टेलिभिजनमा, त्यही भएर मैले आज बिहानै मेरो प्रोग्रामलाई मिस पनि गरिरहेको थिएँ मार्गदर्शनलाई। मैले प्रोग्रामबाट मान्छेहरूलाई मार्गदर्शन गर्ने काम गर्थेँ। भ्यालेन्टाइन्सको लागि मेष राशिको लागि कुन राशि लक्की हुनसक्छ, हरेक मेष राशिले चाहिँ मेष राशि भएको मान्छेले भ्यालेन्टाइन कसरी मनाउने, मिथुन राशिले कसरी मनाउने, कता फर्केर प्रपोज गर्ने होइन, यो सबै भन्थेँ। त्यो एकदम मिस गरिरहेको छु। एस्ट्रोलोजीले भ्यालेन्टाइन्स डेलाई भन्दा पनि जस्तै कि यो टाइममा चाहिँ प्लानिटरी सर्कमस्टेन्सेसहरू जस्तै कि शुक्र ग्रह, चन्द्रमा ग्रह, जसले मान्छेको लभ रिलेसनसिपलाई हेर्छ, यो गर्लफ्रेन्ड बोयफ्रेन्डको बिचको लभ मात्रै नभएर कुनै पनि बोट बिरुवासँग, कुनै पनि एनिमल्ससँग, कुनै पनि पेटसँग, कुनै पनि चिजसँग गर्ने लभ, कुनै पनि वर्ल्डमा जहाँसुकै जेमा पनि गर्ने लभको बारेमा चाहिँ डिफाइन गर्नुको लागि चन्द्रमा र शुक्र स्ट्रङ हुनुपर्छ। चन्द्रमा र शुक्र स्ट्रङ भइरहेको टाइम फ्रेममै भ्यालेन्टाइन्स डे पर्छ। र स्पेसली सरस्वती पूजा जुन छ हाम्रो, यो सरस्वती पूजा पनि एउटा मायाको कारक हो। जस्तै कि इन अ सेन्स किताबसँग माया, पुस्तकसँग माया, पुस्तकसँग प्रेम, त्यो पनि एक प्रकारको प्रेम दिवसै हो सरस्वती पूजा पनि। र भ्यालेन्टाइन्स डे पनि, यो भ्यालेन्टाइन्स डे त भ्यालेन्टाइन्स डे भइ नै हाल्यो। र हाम्रो संस्कृतिमा, हाम्रो परम्परामा पनि सरस्वती पूजा भन्ने जुन छ त्यो पनि प्रेमसँग रिलेटेड एउटा पर्व नै हो खास एस्ट्रोलोजिकल्ली धर्मशास्त्र अनुसार भन्दाखेरि।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.